लगायत थाक्थाथुङ माबुहाङ अन्छङबो कल्याणकारी कोषका आदरणीय अध्यक्षज्यू, थाक्थाथुङ माबुहाङ अन्छङबो कल्याणकारी कोषका सल्लाहकारज्यू, थाक्थाथुङ माबुहाङ अन्छङबो कल्याणकारी कोषका कोषाध्यक्षज्यू र थाक्थाथुङ माबुहाङ अन्छङबो कल्याणकारी कोषका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा तपाईहरूको यस समयको बावजुद पनि यस समवेदना कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो वंशलाई साथै कोषलाई माया गरी उपस्थित हुनुभएकोमा तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई नमन छ। हाम्रो थाक्थाथुङ माबुहाङ अन्छङबो कल्याणकारी कोषका सक्रिय सदस्य सुखदोज अन्छङबोज्यूको ममतामय स्वर्गीय कोशी माया माबो अन्छङबो ज्यूको असामयिक निधनले हामी अत्यन्तै दुखी छौँ। उहाँको आत्माले चिर शान्ति पाओस् भन्दै शोकाकुलमा रहनुभएका सम्पूर्ण परिवारजनमा सहने शक्ति मिलोस् भन्ने कामना गर्दै मृतकको आत्मा चिर शान्तिको लागि तपाईहरू यथास्थानमा उभि उहाँलाई भित्र आत्माबाट सम्झी एक मिनेट मन धारण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यो समय हेरिदिनको लागि यसै सङ्घका सक्रिय सदस्य आदरणीय गजेन्द्र अन्छङबोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। टङ्क अन्छङबोज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म यो हाम्रो थाक्थाथुङ माबुहाङ अन्छङबो लिम्बू वंशावली निर्माण समितिको यो पढ्न चाहेँ, सुनिदिनु होला। जन्म विक्रम सम्वत 2005 पौष 17 गते, स्वर्गीय विक्रम सम्वत 2082 वैशाख 3 गते, स्वर्गीय कोशी माया माबो अन्छङबो लिम्बू। यस वंशावली निर्माण समितिका सदस्य कोशी माया अन्छङबो माबो अन्छङबो लिम्बू मिति 2082 साल वैशाख 3 गते 77 वर्षको उमेरमा भएको असामयिक एवं दुःखद निधनले वंशावली निर्माण समिति परिवार अत्यन्त दुखी एवं मर्माहत भएको छ। ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका 2 खेजिनिममा मिति 2005 साल पौष 17 गतेका दिन बुवा जगनध्वज माबो लिम्बू र आमा हस्तमती माबो लिम्बूको माइली सुपुत्रीको रूपमा जन्म भई जयबहादुर अन्छङबो लिम्बूसँग वैवाहिक सम्बन्धमा बाँधिनु भएको थियो। जीवनयापनको क्रममा मेचि नगर १२ नयाँ बस्तीलाई कर्मथलो बनाउँदै आउनुभएकी स्वर्गीय माता कुशल मिलनसार, सरल स्वभाव, मित्रभाषी हुनुहुन्थ्यो। अभिभावक गुमाउनु पर्दाको अति कष्टपूर्ण क्षणमा रहनुभएका छोरा धनबहादुर अन्छङबो लिम्बू, छोरा बुहारी पदमध्वज जोगमाया अन्छङबो लिम्बू, सुखध्वज सुकमाया अन्छङबो लिम्बू, रुद्रबहादुर दिलमाया अन्छङबो लिम्बू, छोरी ज्वाइँहरू स्वर्गीय बोलमाया गणेश लिम्बू, धनमाया रणबहादुर साउदेन लिम्बू, टेकमाया हिमाल साउदेन लिम्बू, इन्द्रमाया टिका मगर, इन्द्रकुमारी हेमकुमार नेम्बाङ लिम्बू र 8 नाति 15 नातिनी लगायत परिवारजन, इष्टमित्र, वरबन्धु र छरछिमेक कुल कुटुम्बमा नातागोता सबैप्रति शोकलाई सहन गर्न सक्ने शक्ति भगवानले प्रदान गरून् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। सचिव हंसराज अन्छङबो लिम्बू, महासचिव अमरसिंह अन्छङबो लिम्बू, कोषाध्यक्ष टङ्कप्रसाद अन्छङबो लिम्बू र अध्यक्ष विष्णु कुमार अन्छङबो लिम्बू, थाक्थाकुङ माबुहाङ अन्छङबो लिम्बू वंशावली निर्माण समिति परिवार।
धन्यवाद। अब यो समवेदना हस्तान्तरण गरिदिनु हुन यसै वंशका अध्यक्ष लगायत यस कल्याणकारी कोषका अध्यक्ष आदरणीय विष्णुप्रसाद अन्छङबोज्यू लगायत हाम्रो वंश र कोषका विशिष्ट सल्लाहकार आदरणीय गणेश अन्छङबोज्यूलाई उहाँको परिवारलाई हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण टिम सल्लाहकार हामी यहाँ दिन्छु। यहाँ उभिनु, नानीहरू पनि उभिनु, उता बस्नु। यो भिडियोमै छ ल। एकछिन समाते जस्तो गर्नु अनि फोटो पनि खिच्नु सबैले।
पर्दैन, ताली पर्दैन, ताली पर्दैन।
पर्दैन, ताली बजाउनु सबैले।
आइपुगेका छौँ। त्यसै गरी यहाँ हाम्रो परिवारबाट केही शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैजना दाजुभाइ, तुम्बा, बाजे, काका, अन्छङबो परिवार सङ्घ सदस्यहरूलाई मेरो भित्रैबाट नमन। खासमा भन्नै पर्दाखेरि खुसी लाग्यो, दुःखद घडीमा दाजुभाइ एकदमै महत्त्वपूर्ण र दाजुभाइ भनेको चाहिने भनेको नै दुःखद घडीमा हो, सरसल्लाहमा हो, चाहिने स्थितिमा हो। त्यही भएर तपाईँहरू यस्तो दुःखद घडीमा शोक मनाइदिनु हुन, बोजूलाई नमन गरिदिनु हुन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र खुसी पनि लाग्यो तपाईँहरू दाजुभाइलाई भेटेकोमा। अगाडि चिनजान थिएन, देखियो, बुझियो, थाहा भयो, सबै परिवारलाई देखियो। धेरै धेरै नमन मेरो तर्फबाट र हाम्रो पुरै परिवारबाट, र तपाईँहरू आइदिनु भएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो वंश लगायत कोषलाई पनि यसरी अब सबै एकजुट भएर अगाडि बढ्ने शुभ अवसर मिल्दै जाओस् भन्दै अब यो मृतकको फोटोमाथि सम्पूर्णलाई फुलमाला अर्पण गर्दै आजको कार्यक्रम पनि हाम्रो आदरणीय अध्यक्षज्यूको अनुमतिमा यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै हामी बिदा हुन चाहन्छौँ।
हुन्छ, ती खप्या जान्छ।
धन्यवाद। ल काकाबाट सुरु गर्नु। त्यो उखान त सही रहेछ हौ, त्यसलाई आएर रहेछ। त्यो चाहिँ ग्राउन्डमा अनुभव गरियो है।